हेलो, नमस्ते सबैजनालाई। र आज चाहिँ म है हाम्रो यहाँ मिरिकको प्रताप गाउँमा आएको छु है। यहाँ चाहिँ हाम्रो एउटा अब पुरानै भनौँ है, अर्किडमा, सिम्बिडियम अर्किडमा एकदमै रुचि राख्ने धेरै पुरानो व्यक्ति हुनुहुन्छ है। र उहाँकोमा आएको छु र उहाँकोमा पनि धेरै धेरै नयाँ भेराइटीहरू फुलेको छ अहिले है। र धेरै राम्रोसँगले फुलाउनुहुन्छ। र आज चाहिँ म त्यहाँ आएको छु र उहाँकोमा कुन कुन भेराइटीहरू फुलेको छ, के कस्तो फुलेको छ है, त्यो तपाईँहरूलाई देखाउन लागिरहेको छु है। र फेरि पनि सबैजनालाई मिमाङ युट्युब च्यानलमा एकदमै स्वागत गर्न चाहन्छु। र सबैजना ठिकठाकै हुनुहुन्छ होला है। र म पनि एकदमै ठिकै छु। र नर्सरी चाहिँ यहाँनिर देख्नुहुँदैछ तपाईँहरूले है, यस्तो छ उहाँको। र उहाँको नाम चाहिँ वाइबी राई र म चाहिँ बाङ्गा भन्ने गर्छु है, वाइबी बाङ्गा। र के कस्तो फुलहरू उहाँहरूले फुलाउनु भएको छ र आज चाहिँ एकदमै तपाईँहरूलाई म देखाउने छु है। नयाँ नयाँ भेराइटीहरू पनि फुलेको छ। र आउनुहोस् हेरौँ हाम्रो वाइबी बाङ्गाकोमा के कस्तो फुलेको छ सिम्बिडियम अर्किडहरू। यस्तो मजाले फुलाउनु भएको छ है बाङ्गाले। र यहाँ हेर्नुहोस्, मलाई थाहा भएको चाहिँ तपाईँहरूलाई म नाम भन्दै जान्छु है। यहाँनिर यो रेनबन मास्टरपिस भन्ने यो एक स्टिक फुलेको रहेछ है। यो हाम्रोमा पनि फुलेको छ। र यता साइडमा यो चाहिँ हो किवी जोकर, 3 स्टिक लागेको रहेछ है। 3 स्टिक दिएको रहेछ किवी जोकर। यो एक स्टिक भयो है। र यहाँ बिचमा छ र यहाँनिर साइडमा। र यसको बुट चाहिँ यस्तो रहेछ, यतिको छ है। भर्खरै ब्लुम हुँदो रहेछ। र यता साइडमा यहाँनिर चक्लेट यो भइगयो है। यो पनि त्यो अस्ति मैले तपाईँहरूलाई देखाएँ दार्जिलिङ गार्डनको। र यो रातो सेन्डविच टच भइगयो है। र यहाँनिर छ यो दुई दुई स्टिक फुलेको रहेछ है, यस्तो छ यो। यस्तो छ, यसको नाम चाहिँ अहिले बाङ्गालाई सोधौँ ल है। र यहाँ कोरलको पाखरी हो, हाम्रो चाहिँ फक्रिसकेको छ, फक्रिँदैछ भनौँ न, ब्लुम हुँदैछ। यहाँ चाहिँ ब्लुम भएको छैन रहेछ है। र यहाँ पनि दामी यो मजाको कलरको है यो पनि। यो एक एक पटले यहाँनिर एक एक स्टिक दिएको रहेछ है। यो चाहिँ मजाले ब्लुम भइसकेको रहेछ, एकदमै मजाको कलरको। यसको नाम थाहा भएन मलाई, अहिले सोधौँ है बाङ्गालाई। र यहाँनिर तपाईँहरूले अहिले देख्नुहुँदैछ है। र यो चाहिँ सिम्प्लिसिटी, यो एक एक पटले एक एक स्टिक दिएको रहेछ है, सिम्प्लिसिटी। र यो पनि अलिक अर्लीमै आउँछ भेराइटी चाहिँ, अलिक छिटो फुल्ने फुल हो है।
र यहाँनिर कतिवटा अब कोपिलाहरू रहेछ, अझै फक्रिनु पर्ने योहरू अस्ति मैले तपाईँहरूलाई भनेको फुलहरू यो हो है। र यहाँ चाहिँ एउटा रहेछ, यो अर्को एक स्टिक रहेछ है। यसको नाम चाहिँ के हो मलाई थाहा भएन। योहरू अस्ति मैले तपाईँहरूलाई देखाइहालेँ, घरमै भएको फुलहरू हो है। र यहाँ चाहिँ तपाईँहरूले देख्नुहुँदैछ है नयाँ फुल। र मिरिकमा चाहिँ अब फर्स्ट फुलेको एक स्टिक दिएको रहेछ है यसले। र यसको प्लान्ट चाहिँ यत्रो छ, यहाँ सानै प्लान्ट छ है। र सेकेन्डरी अलिक ठुलो यता साइडमा रहेछ र एक स्टिक चाहिँ फुलेको रहेछ है। र यस्तो छ है यसको कलर चाहिँ। र यसको नाम चाहिँ आपाची फ्लेम। र यो अस्ति पहिला पहिला फर्स्ट फक्रिँदा चाहिँ एकदमै राम्रो कलर आएको थियो है। र अहिले चाहिँ अब यो एकदम फक्रिसकेछ र अलिअलि यहाँनिर फेटअपहरू पनि हुनु थालिसकेको छ है यो साइडमा। र फर्स्ट ब्लुम हुँदा चाहिँ एकदमै राम्रो कलरमा है यसको निक्लेको थियो। एक स्टिक रहेछ आपाची फ्लेम। यो चाहिँ सिडबाटै फुलाएको बाङ्गाले है। यस्तो छ नयाँ फुलै यो चाहिँ, हेरिराख्नुहोस् सबैजनाले। र यता साइडमा छ है यो कति स्टिक, 5 स्टिक रहेछ है। एकदमै मजाले फर्मेसन बनाएर राखेको छ है। र यो पनि त्यस्तो नयाँ त होइन, यो पनि ठिकैको फुल हो। र यसको नाम चाहिँ थाहा भएन। यस्तो यस्तो छ है फुलहरू यहाँ। यो भइगयो एकदमै मिठो कलर है। र अहिले यसो नाम सोध्दै जाउँ बाङ्गालाई। र यहाँ चाहिँ तपाईँहरूले देख्नुहुँदैछ प्लान्ट यत्तिको छ यसको। र यो फुलको नाम चाहिँ नाम्ची, नाम्ची यो फुलको नाम चाहिँ है। एकदमै कलर दामी यसको पनि, मिठो है। यसको कक पनि ठुल्ठुलो। नाम्ची यो पनि फर्स्ट टाइमै फुलेको है। हेर्नुहोस् यस्तो मजाको छ, एक स्टिक छ र हाइट चाहिँ अलिकति सानो नै छ। र यो प्लान्ट यत्रो भएर पनि सायद यसको हाइट सानो नै होला है। फुल चाहिँ एकदमै यसको फर्मेसन आफै मजाले बनिएर आउने है। हेर्नुहोस् त मजाले बनेको छ फर्मेसन है। कतिको त अब यताउता घुमेको हुन्छ कोपिलाहरू होइन, बाङ्गिएको हुन्छ। यसको चाहिँ एकदम राम्रो फर्मेसन बनेर आउँदो रहेछ यसरी नै है। यहाँ हाम्रो बाङ्गा पनि पर हुनुहुँदो रहेछ। बाङ्गालो एक दुईवटा यसो नामहरू नचिनेकोहरू है। हाम्रो बाङ्गा यहाँनिर है, हाम्रो वाइबी बाङ्गा हुनुहुन्छ।
नमस्ते सबै सबै साथीहरूलाई नमस्कार।
महेन्द्रको वार्ड नम्बर कति भयो?
हाम्रो महेन्द्रको होइन, रस्थल गाउँ हो।
ए रस्थल गाउँ, रस्थल गाउँ, सरी है, रस्थल, मैले ए रस्थल गाउँ वार्ड नम्बर 7।
हाम्रो वार्ड नम्बर 7।
हाम्रो बाङ्गा आइसक्नु भएको छ है यहाँनिर। अब तपाईँहरूलाई चिनाउँछ, मैले कतिवटा नचिनेको चाहिँ यहाँ बाङ्गाले चिनाउनुहुन्छ है।
हजुर हजुर।
र बाङ्गा योहरू त मैले चिनेँ है, सबै नाम भनिदिएँ।
ए
र यसको नाम चाहिँ यो चाहिँ भनिदिनु न, यो के हो?
हजुर। यो भन्नुभएको यो DSO 17 हो।
हजुर यो ए DSO 17 भनेपछि यो कोड नम्बर।
DSO 17 कोड नम्बर हो। यसको नाम त के यिनीहरूले कसैले भन्छ समुराई के भन्छ हो।
ए नाम चाहिँ है। ए हजुर हजुर,
हामी चाहिँ अब यो DSO 17 भन्छौँ, प्रायःले DSO 17 भन्छ।
DSO 17 हजुर। त्यो भनेपछि सबैले चिनिहाल्छ।
चिनिहाल्छ।
यो यताको चाहिँ यो पनि हजुर, यो पनि फुल त एकदमै राम्रो हजुर।
यो भन्नुभएको यो चाहिँ योपालि फुलेको मेरोमा नयाँ फुल हो यो चाहिँ। यो चाहिँ यसको नाम चाहिँ मेरोमा चाहिँ 1207 कोड नम्बर भएर आएको फुल हो कि यो।
ए हजुर हजुर हजुर
अन्त त्यसमा चाहिँ यो फुल फुल्यो। रेड त रेडै थियो फुल, त्यो हेरेर लिएको हो।
हजुर
अन्त बाँकीहरू फुल यो 1204 1204।
1207 है। हजुर ए 1204 एकदमै मिठो कलरको है।
हजुर। यो चाहिँ हो के अरे यो के भन्छ अहिले सिक्किम
त्यो भेली बाई हिरो होला, भेली बाई हिरो होला।
हिरो हिरो हिरो
हजुर भेली बाई हिरो। योहरू त अस्ति मैले सबै देखाइदिएँ है, भनिदिएको छु।
हजुर।
यो चाहिँ नयाँ होइन तपाईँकोमा, फर्स्ट योपालि फुलेको है।
यो चाहिँ फर्स्ट टाइम फुलेको हो। यो Apache flame.
Apache flame सायद त्यो मिरिकमै पहिलो फुलायो होला त सायद है।
मिरिकमा चाहिँ फर्स्ट टाइमै हो यो।
हजुर हजुर। अरू जग्गा कतै फुलाएको छ कि?
अन्य अरूतिर पारी भेलीतिर त पोहोर फुलायो अरे भनेर सुनेको थिएँ हो, तर हामीले त त्यो फुलहरू त देखेको थियौँ।
ए हजुर हजुर, हेर्नु पाएन।
पारीतिर फुलायो अरे भनेर भन्थ्यो, तर हामी त हेर्नु पनि गएन, देख्यौँ पनि है।
हजुर हजुर। ए
तर योपालि फर्स्ट टाइम चाहिँ मेरोमै फुलेको यो फुल, मिरिकमा फर्स्ट टाइम हो।
हजुर, मिरिकमा चाहिँ फर्स्ट टाइम तपाईँको। ए यो सिटै ल्याउनु भएको है बाङ्गाले?
यो सिड हो।
ए
यो अब कतिवटा कहाँ कहाँबाट आएको सिडहरू थियो हो, त्यसमा यो मिक्सअप भएर आएको फुलहरू हो।
हजुर हजुर हजुर। र बाङ्गाको चाहिँ फर्स्ट टाइम फुलेको चाहिँ मान्छेहरू पनि निकै भिडभाड भयो भन्दै थियो तपाईँकोमा है, फुल हेर्न आयो निकै।
फर्स्ट टाइम हजुर। अहिले यही फुलको लागि चाहिँ अब धेरै नै खरसाङबाट पनि आयो साथीहरू हो, अन्त यता सिक्किमबाट पनि आएको थियो अस्तिको दिन, सिक्किमबाट पनि आउनुभयो, कालिम्पोङबाट आउनुभयो।
हजुर। ए हजुर हजुर।
अब यता भेलीको त हाम्रो यति नेपालतिरबाट पनि आउनुभयो हो।
हजुर हजुर। ए
हाम्रो यता मिरिक भेलीको त प्रायः प्रायः सबै साथीहरू आइसक्नुभयो।
हजुर हजुर है। नयाँ फुल भनेपछि अलिकति मनमा उत्सुकता भइहाल्छ नि त है, के कस्तो छ भन्ने है।
नयाँ फुल मजा आउँछ नि।
र बाङ्गा यता पनि रहेछ, यसो चिनाइदिनु यसको नाम। यो पनि फुल त मजाको लाग्यो हौ यसको यो।
यो पनि मलाई थाहा भएन हौ नानी यसको नाम चाहिँ कि, तर फुल राम्रै रहेछ।
ए फुल त एकदम राम्रो नि है बाङ्गा, कक पनि मजाको ठुल्ठुलो।
हजुर राम्रो छ हजुर। अन्त यो चाहिँ सिक्किम फुल हो, यो नाम्ची हो, नाम्ची।
र यो चाहिँ यता हजुर सिक्किम नाम्ची नै है यो। यो पनि फर्स्ट टाइमै फुलेको सायद मिरिकमा।
यो पनि हाम्रो मेरोमा चाहिँ फर्स्ट टाइम पोहोरको साल लिएको हो, प्लान्ट लिएको थिएँ, यसपालि चाहिँ फुल्यो यसले फर्स्ट टाइम।
हजुर। ए मिरिकमा फर्स्ट टाइम।
राम्रो छ फुल यो।
हजुर राम्रो रहेछ नि यो पनि।
अब योहरू त तपाईँले पोहोर परालै देखिरहेको।
हजुर यो त पहिला। हजुर हजुर। यसको नाम चाहिँ भनिदिनुहोस् त।
यो चाहिँ हो तपाईँको किवी विन भन्छ नि यसलाई, किविन भन्छ नि, किविन हो त्यो फुल, किवीको फुल हो।
ए किविन। हजुर हजुर। यसको पनि मजाको नि है, हेर्नुहोस् कक कति मजाको है, प्लान्ट यस्तो रहेछ है यसको।
राम्रो छ नि यो फुल। हजुर एकदमै राम्रो छ हजुर।
र यो बाङ्गा यताको अब यो पनि एकदमै है।
यो चाहिँ हो तपाईँको भल्केन गिफ्ट भन्छ नि यो चाहिँ भल्कन गिफ्ट हो।
हजुर हजुर हजुर।
एकदमै बेस्ट फुल हो यो। सिमेन्टीमा चाहिँ एकदमै राम्रो फुल छ यो,
एकदमै मजाको नि त है, हेर्नुहोस् त यसको ककहरू कत्रो कत्रो दामी है, यस्तो मजाको कलर पनि, फर्मेसन फेरि मजाको बनिएको है यसको, राउन्ड प्याटर्नमा रहेछ।
एकदमै राम्रो राम्रो फुल हो। हजुर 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 एकदमै राम्रो छ कलरहरू, एकदमै राम्रो छ फुल। हजुर अब यो मेरोमा यो योपालि एक प्लान्ट म लिएको थियो, मजाले 10 कक फुलेको छ।
ए ए हजुर हजुर हजुर।
नेक्स्ट इयर त राम्रो भएर फुल्यो भने यसले राम्रै फुल्ने रहेछ फुल।
ए एक प्लान्ट चाहिँ पहिला ल्याउनु भएको।
पोहोरको साल लिएको मैले कि योपालि हेर्नु नि 10 कक फुल्यो यसले।
ए यो साल चाहिँ फुल्यो। 10 कक है, यस्तो मजाको।
अब यसको ग्रोथ राम्रो भयो भने त धेरै नै हुने रहेछ, राम्रो हुने रहेछ यो फुल।
हजुर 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 हजुर। अन्त यो बाङ्गा यता साइडमा?
यो पनि मैले पोहोर सालै लिएको, यो सिक्किमकै फुल हो। यो चाहिँ उनु भनेर लिएको हौ, उनु उनु उनु।
ए हजुर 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 हजुर। उनु।
तर यो फुल एकदमै राम्रो रहेछ।
ए
कक साइज हेर्नुहोस् हो,
हजुर त्यही त है, एकदम मजाको नि, कलर पनि एक्स्ट्रा नि त यसको फेरि
यसको कलर पनि राम्रो छ, यसको लिफ राम्रो छ, एकदम साइज राम्रो छ।
साइज है, कलर हेर्नुहोस् ककको साइज।
मलाई एकदम मन पर्यो फुल।
हजुर प्लान्ट चाहिँ यसको यस्तो रहेछ है।
प्लान्टहरू उनो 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 भनेर आएको।
नाम चाहिँ उनो भन्यो कि उनो है, उनो नाम चाहिँ यसको उनो।
हजुर
यो चाहिँ मतलब सिटिङ ल्याउनु भएको कि प्लान्टै?
होइन, यो प्लान्ट हो, प्लान्ट ल्याएको।
ए प्लान्ट ल्याउनु भएको है।
हजुर
यो त बाँको यो वाइटमा
यो चाहिँ वाइट चाहिँ हो भ्यानिटी, भ्यानिटी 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 हो, यो चाहिँ भ्यानिटी हो।
भेनेटी। ए भेनेटी है। हजुर यस्तो सफा यसको है, फेरि वाइट प्योर वाइटमा नि यो त।
एकदम वाइट, एकदमै एकदमै यसको
त्यो यसो सानो दाग लाग्यो भने देखिहाल्ने है, त्यति साह्रो सेतो यो सफा एकदम कलर हाइट पनि अलिकति यसको राम्रो नै है।
देखिहाल्यो, एकदमै राम्रो छ यो। हजुर
भेनेटी है बाँगा।
हजुर एकदम।
ए योपालि फुलाउनु भएको कि पोहोर साल?
यसपालि नै
ए यसपालि नै है। यो यताकोहरू यो यता निकै रहेछ तपाईँको।
योहरू चाहिँ हामीले त खै यो डिएसओकै फुल हो कि यो, अरूले भन्छ रुबी भनेर भन्नुहुन्छ हो, तर यसको अब नाम चाहिँ रुबी नै भनेर भन्छु म चाहिँ हो।
ए हजुर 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 हजुर। हाइट चाहिँ एकदम एकदम अग्लो है यसको चाहिँ, स्ट्यान्डर्ड।
एकदम हेर्नु यसको नि 26वटासम्म कक लागेको छ,
हजुर कक चाहिँ एकदम बेसी है।
अचम्मै राम्रो लाग्छ यसको।
अन्त यताको यो बाङ्गा यो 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 पनि है फुल त मजाको रहेछ है यो।
यो भन्नुभएको एकदमै राम्रो छ यो फुल। यो चाहिँ हो तपाईँको ग्रिन बार्ड भन्छ यसलाई कि।
ए हजुर
अन्त यसको कोड नम्बर चाहिँ 1206 कोड, ग्रिन बार्ड।
हजुर ग्रिन बाट।
हजुर राम्रो छ फुल, मलाई मन पऱ्यो यो फुल।
ए यस्तो हाम्रो बाँगाको हातै मलिलो है एकदमै। पोहोरको साल पनि मजाले फुलाउनु भएको थियो उहाँले है, र यो साल पनि एकदमै राम्रो फुलेको छ बाँगाकोमा। यस्तो यस्तो फुलहरू छ है। यो बाँगा यो चाहिँ कस्तो हो अलिकति, यो त त्यस्तो नयाँ त होइन यो त है, यो त पुरानो फुल र पनि।
यो त पुरानो फुल हो, छुचेन भन्ने के हो, छुचेन छुचेन भन्ने यो 5 स्टिक छ।
हजुर ए सुचेन 5 स्टिक रहेछ नि त है, सुचेन रहेछ है एकदमै स्ट्यान्डर्डमा हो नि यो पनि है।
यो राम्रो छ, कलरहरू राम्रो, राम्रो मनपर्छ र राखेको फुल म यो हेर्नु नि है, कलर एक्स्ट्रा
हजुर हजुर। एक्स्ट्रा छ नि त यसको पनि, बिचको प्याटर्नले गर्दाखेरि एकदमै दामी देखेको छ यसलाई है।
कलर पनि राम्रो हो, अन्त फुलाई पनि एकदमै कम्प्याक्ट राम्रो छ नि त्यो, त्यसले गर्दा यो फुल हजुर यो राम्रो छ, मनपर्ने फुल
हजुर कलर पनि एकदम मजाको यो। हजुर फर्मेसन पनि बाँगाले नै बनाउनु, आफै बनाउनुहुन्छ है, सबै आफूले नै बनाउनुहुन्छ फर्मेसन। अब अझै रहेछ धेरै फक्रिनु पर्ने है, यहाँनिर रहेछ योहरू, यो रहेछ यहाँनिर।
धेरै छ, धेरै छ, धेरै छ। यो तपाईँको छ, यही छ।
यो त उयो जस्तो लाग्यो म भ्याम्पायर जस्तै।
हजुर भ्याम्पायर हो यो।
ए ब्लड भ्याम्पायर। हजुर यो चाहिँ यताको।
हजुर यो त्यो भ्याम्पायर हो। यो चाहिँ पिङ्क छ यो फुल कि,
ए
तर पोहोर चाहिँ यति बेला फक्रेको, योपालि फक्रेकै छैन,
यो त कोरोन त पाक भएको है।
पोहोर पाएको।
ए अब यता पनि हेरौँ न बाँगा है, यहाँ यतापट्टि पनि रहेछ हाम्रो बाँगाको।
यहाँ पनि राम्रो राम्रो रहेछ, मलाई मन परेको फुलहरू देखेँ यहाँनिर है।
हजुर,
यो नाम के भयो बाङ्गा यसको त?
यो चाहिँ हो प्याराडाइज आइल्यान्ड भन्छ यसलाई कि।
ए प्याराडाइज आइल्यान्ड।
यसको कोड नम्बर चाहिँ हो 97।
ए 97।
यो चाहिँ मपडाउन हो, तपाईँलाई थाहै छ।
मपडाउन, हजुर त्यो त मपडाउन।
मपडाउन हो। हजुर, यसको त एकदमै एकदमै ग्रिनमा त यतिको फुल छैन नि, एकदमै राम्रो छ।
कत्रो कत्रो कक है यसको त, हेर्नुहोस् त आम्मामा है। तो हजुर एक्स्ट्रा फेरि यसको त्यो एट्र्याक्सन गरिहाल्नु कलर के त मजाको त्यो।
हजुर, एकदमै एकदमै। अब यो चारवटा ककले यस्तो भइरहेछ हो।
हजुर हजुर, यसको अलिक बेसी नै ककहरू लाग्छ कि यति मात्र हो बाङ्गा?
लाग्छ लाग्छ, यो 8-10 कक त लाग्छ नि।
ए हजुर, पोहोरको साल पनि फुलाउनु भयो कि यो साल मात्रै तपाईँकोमा हो कि?
यो त मेरो प्रायः सालै पछि फुलिरहेको हुन्छ हौ।
ए सालै पछि है।
राम्रो छ यो।
एकदम दामी है।
योहरू चाहिँ हो, यो चाहिँ उसको हो, क्रसको फुल क्या हो।
यो यता रहेछ भर्खर ब्लुम हुँदै गरेको। ए हजुर, क्रसको त साह्रै उयो हुन्छ बाङ्गा अलिकति है जस्तो लाग्छ हौ मलाई, क्रस गरेकोहरू चाहिँ।
राम्रो छ यो। हजुर, क्रसको फुलहरू चाहिँ अब यो फुल मेरोमा यो फक्री पनि रहेछ हो।
हजुर अघिको त्यो है, अघि त्यो
उतापट्टि भएको हो यो दुईवटा फेरि फक्रिँदैछ यहाँ।
हजुर यो बाङ्गा यो यताको चाहिँ यो
यो चाहिँ मैले पनि चिनिनँ हौ, पुरानो फुल भन्छ साथीहरूले हो।
ए तर एक्स्ट्रा नि त है यसको पनि।
तर यो यता पखाटातिर यसो अलिअलि यसो त्यसले गर्दाखेरि, तर त्यो त बिग्रेको होला, त्यो त होइन होला।
हजुर हजुर, त्यो त्यसले गर्दा क्या त एक्स्ट्रा। हजुर हजुर, पुरानो फुलको पनि अलिकति खासियत छ नि यो बाङ्गा, यो पनि एक्स्ट्रा मजाको छ है यो कलर पनि है यो।
हजुर, हजुर, यो पनि, यो फुल पनि राम्रो छ, डिएसओको फुल हो नि यो।
ए डिएसओको है,
यसको नाम पनि मलाई चाहिँ थाहा भएन हौ नाम यसको।
डिएसओको पनि राम्रो राम्रो छ है, कतिवटा त मजा मजाको छ है।
राम्रो राम्रो फुल छ नि। हजुर, राम्रो फुल, मलाई चाहिँ एकदम मनपर्छ त्यो फुल।
यो पनि मजाको कक ठुल्ठुलो भएको है एकदमै स्ट्यान्डर्डमा। हजुर
हजुर, यो पनि सिटमै आएको फुल हो कि, तर यो चाहिँ त्यस्तो खास छैन।
र ए हजुर, यो त इन्टरमिडियम होला यो है जस्तो लाग्यो मलाई।
ए इन्टरमिडिएट फुलहरू हो, त्यस्तो छैन। धेरै फक्रिने थुप्रो छ नि।
धेरै रहेछ बाँगाको पनि फक्रिनु पर्ने है अझै माथि माथि यहाँनिर अग्लो अग्लो हाइटमा गएकोहरू है।
अब यो ब्ल्याक कलरमा फक्रेको छैन हो, यो
हजुर यहाँ हाम्रो बाँगाको किबी मिड नाइट त फक्रेकै छैन रहेछ है।
फक्रेको छैन, हेर्नुहोस् न।
हाम्रोतिर अब फक्रिसक्यो अहिले मजाले उयो भइसक्यो। यो यता क्यासकट भइगयो है, साराजिन क्यासकट 3 स्टिक।
हजुर, क्यासकट। हजुर, यो त मान्छेको फ्याट भइसक्यो नि, फक्रेको डल्लै फ्याट भइसक्यो हो।
हजुर हजुर, प्यान्ट भइसक्यो योहरू। यहाँ अब हेर्दै जाउँ है यतातिर।
यो चाहिँ हो सिक्किम ट्रेजर, फक्रेको छैन, अब फक्रिनु सुरु हुन आँट्यो।
ए हजुर, सिक्किम ट्रेजर है।
सिक्किम ट्रेजर हो
ए योपालि फुलेको बाँगा?
यो। पोहोर मैले एक प्लान्ट लिएको थिएँ साथीहरूबाट कि, योपालि मेरोमा फुल्दैछ, तर अलिक किराले पो दुःख दियो यसलाई।
ए हजुर, त्यो अलिकति उयो भएछ है त्यो। अब यता हेर्दै आउँदा फेरि यो मजाको एउटा दुई स्टिक यो है बाँगा।
यो हौ, त्यो राम्रो छ फुल यो। यो चाहिँ अब ब्राउनमा छ कि।
हजुर
ल ल, भर्खर यो उयो हुँदैछ, ब्लुम हुँदैछ कि, कलरहरू यसको भएकै छैन।
ए भर्खर हजुर दुई स्टिक। हजुर
अब यो 10-12 दिनमा मात्रै यसको खास कलर चाहिँ त्यति बेला मात्रै निस्किन्छ।
हजुर हजुर, प्लान्ट चाहिँ यसको यस्तो छ है, दुई स्टिक रहेछ मजाको यो पनि कलर चाहिँ, तर साइज पनि ठुल्ठुलो यसको है।
हजुर,
यतातिर यस्तो रहेछ है यहाँनिर। यो यता डिटोल होइन बा पुरा?
होइन, यो योपालि फुलेको सिटकै फुल हो।
यो डिटोल होइन यो? ए हजुर है, सिटको यो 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 ए यो पनि सिटको हो योहरू है।
त्यो यो पहेँलो छ, यो पनि हो, योपालि फुलेको सिटकै हो नि, योपालि फुलेको।
ए
यो उयो हो, अम्बर उयो भन्छ यसलाई चाहिँ,
ए यहाँ दुई स्टिक रहेछ यो पुरानो फुल।
गोल्डन अम्बर भन्छ नि हौ यो क्या, त्यो हो यो।
ए हजुर हजुर, यहाँहरू पुरै ब्लुम हुनु र डल्लै रहेछ।
हेर्नु नापिराख्नु।
यो भर्खर सुरु हुँदै रहेछ। यो चाहिँ कुन हो बाङ्गा? यो 4-5 स्टिक रहेछ है।
यो डिएसओकै फुल यो हो, डिएसओ 23 भन्छ यसलाई।
ए यो स्ट्यान्डर्डै हो र यो?
यो स्ट्यान्डर्ड फुल हो त खास चाहिँ, स्ट्यान्डर्डमा छ यो फुल कि, तर मेरोमा चाहिँ अलिक विक भएर चाहिँ यो भएको छ हौ।
हेर्दा त है हजुर स्ट्यान्डर्ड जस्तो पनि छ फुल हेर्दा त। हजुर यो त कति स्टिक फुलायो बाङ्गाले?
त्यो 6 स्टिक छ।
6 स्टिक रहेछ। कुन हो बाङ्गा यो चाहिँ?
यो चाहिँ प्लाटिनम गोल्ड गेट, प्लाटिनम गोल्ड
ए प्लाटिनियम गोल्ड है। पोहोरको साल यसरी नै बाङ्गाले के अरे ग्लेसियर 6वटा है, एकदमै राम्रोसँगले फुलाउनु भएको थियो।
ग्लेसियर 6वटै थियो।
तर हाम्रो बाङ्गाले चाहिँ अलिअलि बाँडिहाल्छ र योपालि। अहिले अब सानो प्लान्ट चाहिँ होला बाङ्गाकोमा होइन ग्लेसियर?
अहिले ग्लेसियरको छैन नि, मैले त्यो अस्ति हिजो अस्ति साथीकोबाट लिएर यहाँ लिएर सानो लिएर रोपिरहेको छु, त्यो झ्याङ्गै डल्लै लगिदिइहाल्यो हो।
ए ए हजुर हजुर, ए भने बिक्री भयो त्यो चाहिँ है।
मजाले बिक्री भयो। हजुर, काठमाडौँ लग्यो।
ए काठमाडौँ है, नेपालै गयो।
हजुर।
यस्तो छ है बाङ्गाको चाहिँ फुलेको योपालि पनि एकदमै राम्रो राम्रो रहेछ, मजा मजाको रहेछ है, यस्तो दामी दामी रहेछ है। र यहाँ मैले नचिनेको नामहरू बाङ्गाले भनिदिइहाल्नु भयो है, हेरिहाल्नु भयो हाम्रो वाइबी बाङ्गाको नर्सरी है मा के कस्तो सिम्बिडियम अर्किडहरू फुलेको रहेछ, के कस्तो भेराइटीहरू रहेछ। र तपाईँहरूलाई मैले नयाँ पनि देखाएँ है, कुन चाहिँ रहेछ भनेर देखाएँ मैले, हेरिहाल्नु भयो है। र बाङ्गाको हात चाहिँ एकदमै मलिलो नै हो, उहाँ पनि धेरै वर्ष अघिदेखि नै सिम्बिडियम अर्किडमा चाहिँ एकदमै लागि पर्नु भएको हो है। र अहिले पनि निरन्तरताको साथमा एकदमै उहाँले सालानै यसरी फुलाइरहनुहुन्छ, एकदमै दामी दामी भेराइटी योपालि नयाँ पनि फुलाउनु भयो है। र यस्तो यस्तो छ हाम्रो मिरिकमा चाहिँ है।
र आजको यो सिम्बिडियम अर्किडको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है। आज म चाहिँ अर्को गाउँमा आएको छु, हाम्रो मिरिकमै रस्ताल गाउँ, र हाम्रो वाइबी बाँगाको नर्सरीमा आएको थिएँ है। र त्यहाँको फुलहरू पनि तपाईँहरूलाई देखाएँ मैले, के कस्तो लाग्यो तपाईँहरूलाई है। र राम्रो लाग्यो भने चाहिँ भिडियो सेयर गरिदिनु होला, सबै माझमा पुऱ्याइदिनु होला है। र भन्दै आजलाई चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। सबैजना स्वस्थ सुखी रहनुहोला भन्दै सबैजनालाई टाटा, बाई बाई।